अहिलेसम्म राम्रो छ।
यहाँ चाहिँ सबै एउटै बाजेकै सन्तान हो हाम्रो।
यो यताको चाहिँ हामी एउटै बाजेको हो।
यहाँ यो बाटोदेखि यता।
हजुर, सबै एउटै। जस्तो बाजेको नाम कसैको रक्षावीर, कसैको रिङ्गवीर, कसैको त्यो चक्रवीर, कसैको लालवीर, यस्तै सबै यस्तै थियो पहिलेको राजाहरू।
हाम्रो चाहिँ यस्तो बाजेको उहाँ जस्तो मेरो अङ्कल पर्नुहुन्छ कि मेरो बाजेको दाजुभाइबाट छुटेको मात्रै हो, जस्तै दाजुभाइ हुन्छ नि त्यो छुटेको मात्रै हो।
छुटेको मात्रै भाइ भाइको छ, नाता नातिनी भएको हामी एउटै हो।
एकदम
ठिक छ, यसो कहिलेकाहीँ समय मिल्यो भने हाम्रो उता नि सिन्धुपाल्चोक नि घुम्न आउनु होला।
हस् हस्,
सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकामा हाम्रो चाहिँ
यहाँ हो इन्द्रावती, हाम्रो महेशले भन्थ्यो त इन्द्रावती त कति 60
महेश दाई हिँड्नु
200 घरभन्दा माथि छ।
200 घर अहिले मलाई आयो होला। महेशले भने उसको त्यो दाइ हो
हजुर।
ए
मेरो जेठो भाइ
अहिले जुन गुनी चोली दिँदैछ इन्द्रावती गाउँ गाविस भन्छ कि नगरपालिका भन्छ?
ए हजुर हजुर,
गाउँपालिका, गाउँपालिका
नगरपालिका।
दाइले पनि त्यही हाम्रो
गाउँपालिका,
सिन्धुपाल्चोक
छुमीको बारेमा
इन्द्रावती गाउँपालिका।
नगरपालिकामा 200 घर छ मैले सुने। त्यो महेशले भनेको अहिले तपाईँहरू महेश कहाँ आउनुभएको होइन,
धेरै छ, धेरै सिन्धुपाल्चोकमा।
हजुर।
उसैले भनेको ल इन्द्रावती अहिलेसम्म।
दाइले पनि यो छुमीको खोज तलास गरिरहेछ
इन्द्रावती गाउँपालिका 9
हजुर, ए हजुर
क्या। दाइले पनि यो छुमी चाहिँ के हो कसो हो भनेर हामीलाई छुमी भनेको चाहिँ के कारणले भन्दाखेरि
तपाईँहरू पनि उता आउनु न यसो कहिलेकाहीँ मिलाएर।
हजुर, अब त्यो महेशसँग आउनु पर्ला उसले।
त्यहाँ धेरै ठुलो बस्ती छ छिमेको।
हजुर, 200 घर छ अरे भन्ने भनेको थियो।
दाइले नै भन्नुभएको हामी छुमी चाहिँ कसरी भएको रे भन्दाखेरि
हजुर।
युद्ध लड्दा लड्दा जस्तो उहाँ हाम्रो बाजेलाई चाहिँ डिठा भनेर मानिन्छ के काका, हाम्रो चक्रवीर डिठा भनेर के राजा।
हो, डिठो पहिला डिठो चलाएको राणाकालमा
अनि हामीले छुमी चाहिँ कसरी भने अरे भन्दाखेरि हाम्रो छुमीलाई चाहिँ त्यो अब यो तामाङ जातिले अब यो खान्छ, यो सहर खान्छ भनेर हामीलाई लखेटिएको अरे क्या। अनि त्यसपछि चाहिँ त्यो न्याउरनीले फरिया मुनि लुकाएर मार्न आयो, सबैजना ध्वस्त गरिदियो।
न्याउर्नेले
त्यसलाई चाहिँ फरिया मुनि लुकाएको अरे न्याउरले
डोकामा छोपेको भनौँ न, डोकाले
पदरामा त्यसरी त्यस्तो भयो अरे। अनि त्यो भइसकेपछि भने चाहिँ होइन, अनि उसले नै अब हामीलाई भनौँ न हुर्कायो बढायो, त्यो मान्छेलाई हुर्कायो बढायो। अनि त्यहाँदेखि चाहिँ हाम्रो छुमी भयो भाइ छुमी भनेको कारण चाहिँ त्यो हो।
भाइ छिम भनेको त्यहाँ न्याउर्नेले बचाएको भएर भाइ छिम भन्ने, भाइ बिहेमा तपाईँको यो न्याउर भइहाल्यो
जस्तो अनि हाम्रो तामाङको
हजुर।
अनि भाइ छिम भनेको अरे।
भाइ छुमी भनेको
हाम्रो यहाँ भाइ छिम भन्छ,
ए यहाँतिर चाहिँ भाइ छिमेकी हुनु।
भाइ छिम भन्छ, मै बोलाउनु भन्छ नि हामीले, मै बोलाउनु नागाथिङ भन्छ नि।
भाइ छुमी
त्यस्तै कुरा हामीले
यहाँ चाहिँ राजाको सन्तान भन्ने कुरोहरू चाहिँ कतिको चलिरहेको छ?
त्यो चाहिँ पहिला चाहिँ सुनेँ मैले, त्यति
एकदम पहिलेदेखि
यो विषयमा के थाहा छ तपाईँलाई?
हजुर।
सिन्धुपाल्चोकतिर त छिमेकीको सन्तान त राजाको सन्तान भनेर भन्नुहुन्छ, यो विषयमा चाहिँ के थाहा छ तपाईँलाई?
यता बोसनमा चाहिँ के छ?
अब त्यही सुनिएको हामीले पनि, अब देख्ने भन्ने त कुरै भएन।
यहाँ पनि राजाकै सन्तान हो, यहाँ पनि राजाकै सन्तान हो।
तर
हाम्रो
राजाको चाहिँ साग सन्तान
कुन चाहिँ राजाले चाहिँ शासन चलायो, कुन चाहिँ राजन के अरे
शासन
त्यो चाहिँ थाहा भएन, थाहा
राजाको नाम के हो भन्ने कुरा चाहिँ थाहा भएन
त्यो त्योसम्म चाहिँ पुगेन।
नभएको कुरो मैले भन्न सकेँ
हाम्रो जस्तै यो चक्रवीर दिक्षाको नाति मै हुँ। मेरो बाजेको यो सबै यो तलको खेत सबै, यो डाँडा यो सबै होइन, र अरू यो बस्ती आएको पनि उहाँहरू चाहिँ ला त गरिखा भनेर बस भनेर दियो अरे मेरो बाजेले होइन।
भन्ने चाहिँ पहिलाको।
भन्ने कुरो।
रेली नै हो, दिएको नै हो।
गर्नु भएको पनि होला।
जाँडको भरमा अब ल त गरिखा भनेर दिनु चाहिँ
अनि
ए
भयो।
राजाको सन्तान भनेर चाहिँ नि यहाँहरूलाई थाहा हुनुहुन्छ होला, हामीलाई पनि एकखेर बताइदिनुहोस् न त।
त्यही हामी चाहिँ यसकै विषयमा चाहिँ खोज
ए
हामीले चाहिँ हामीभन्दा अझ तपाईँ पाको उमेरको हुनुहुन्छ।
कार्य चाहिँ जारी छ होइन भएको कारणले चाहिँ तपाईँहरूलाई सोध्नु खोजेको,
अझ फेरि अघि कुरा के आयो भने चोहो गानमा पनि हुनुहुन्छ अरे भन्ने कुरा झन् खुसी हामीले चाहिँ किन भयो भने चोहो गान पनि हुनुहुन्छ अरे, अनि झन् अझ हामीले थाहा नभएको कुरा केही तपाईँलाई थाहा होला कि भन्ने हिसाबले तपाईँलाई चाहिँ
हजुर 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 हजुर।
अलिकति डिस्कस गर्न खोजेको
सोधेको।
त्यति चाहिँ अब राजाको सन्तान भन्दाखेरि चाहिँ मैले चाहिँ भन्न सकिएन।
मात्र थियो त्योभन्दा।
होइन, राजाले नै उ दिन्थ्यो अरे त काका। जस्तै यहाँ अब भनौँ न बस्ती बस्न आयो गर्नु पऱ्यो भने पनि त्यो राजाले नै उता कुन चाहिँ राजा, त्यो राजाको नाम चाहिँ थाहा भएन। हाम्रो बाजेको स्वीकार बिना यो गाउँमा कोही पनि बस्न नपाउने डिठा मेरो बाजे चाहिँ
त्यो डिठो भएको बेलामा राणाकालमा डिठोले मुद्दा चिन्ने नि त गाउँको पहिला मुद्दा चिन्ने, कसको बढी
म त छिन्ने
ए
कसको घटी उसले भनेपछि कायम हुने।
कायम हुने, जे भने त्यही हुने
बाजे मेरो ठुलो जेठो
मान्यता भने मेरो बाजे नै हो। बाजेले पनि धेरै बिहे गरे भएर मात्रै बिग्रियो हो, नत्र डिठाकै सन्तान।
भनेपछि छिमेकीको सन्तान चाहिँ धेरै बिहे गर्ने,
खाली होस् त्यहाँनिर काम त
अब खास गरी त्यस्तो धेरै देखेँ मैले पनि।
हजुर।
अब मेरो बाजेको पनि दुइटा तिनवटा भइरहने माथि नै हुने रहेछ, हो रहेछ।
दुई कम्तीमा नि दुईवटा त, दुईवटाभन्दा माथि।
अब देखियो पनि, मैले देखियो पनि, बुढीहरू।
सन्तान गुण जाँदो रहेछ।
अब यसलाई चाहिँ रोक्नु पर्यो।
अब यो त अहिले त त्यस्तो चाहिँ पासमा र त्यस्तो बाटो लागेको अहिले कोही त्यति देखिँदैन, कोही देखिँदैन,
आधा केजी हो त दुइटा ल्याउनु भएको छ।
अब यो प्रविधिलाई चाहिँ रोकाउनु पर्यो नि त, रोक्नु
रोक्नु पर्यो।
प्रवृत्ति तपाईँको यस्तो होइन,
पर्यो होइन। यो प्रविधिमा लानु भएन यो चाहिँ
अनि
हामीले फेरि त्यस्तो अब कुनै कुटपिट यताउता गरेर
यो गरौँ अब।
तपाईँहरूलाई
होइन क्या, अब त्यो कर्मले दिएको भोग हो कि के
हजुर,
जस्तो पहिला हाम्रो चाहिँ मामाको छोरी
हो,
भन्ने कुरा।
ल्याउने फुपूको छोरी लाने चलन कस्तो लाग्नुहुन्छ?
त्यसरी नै
पहिला त्यो थियो,
पहिला हाम्रो बाजेहरूले राख्नु भएको यो संस्कारलाई पनि हामीले एक्कासी नराम्रो हो, यो ठिक होइन भन्न मिल्दैन।
मिल्दैन बास
र एक हिसाबमा अहिले मलाई चाहिँ अलिकति ठिक होइन किन लाग्छ भने कुटुम्बमा चाहिँ बाउको पनि त्यहीँ छोराको पनि त्यहीँ हुने भएको कारणले मात्र हुँदैन जस्तो लाग्छ।
बस हुँदैन,
नत्र बाउ मामाको छोरी फुपूको छोरी हाम्रो तामाङ संस्कारमा बिहे व्रतमा चलेको चाहिँ त्यो खासै नराम्रो चाहिँ होइन।
हकै लाग्छ,
किन भन्दाखेरि चाहिँ त्यो हाम्रै वंश हाम्रै सन्तानभित्र रहिरहोस्, यताउति पुग्यो भने दुःख पाइन्छ, अर्काको घरमा पुगेपछि कस्तो खाना पाउला के कस्तो होला भन्ने हिसाबले चाहिँ हाम्रै भित्रमा होस् भन्ने चाहेको मात्र हो।
हाम्रो मायामा हुन्छ। पहिला
तर अहिलेको हिसाबमा चाहिँ मैले चाहिँ के जस्तो लाग्छ भने अहिले छेत्री बाहुन समुदायको चाहिँ उहाँहरूको चाहिँ दिदीबहिनी दाजुभाइ भन्ने गर्छन्, टिकै लाउँछ।
उनीहरूको टिकै लाउँछ सामा।
तर अहिले मलाई चाहिँ त्यो बाउको पनि ससुराली त्यहाँ छोराको पनि ससुराली त्यहाँ चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ।
मलाई पनि
नयाँ नयाँ ठाउँमा कुटुम्बा जोड्न पायो भने राम्रो हुन्छ।
हजुर। हजुरले भनेको एकदम सही कुरा हो होइन, त्यो एकदम मायाले त हो नि नाता गाँसेको, टाढा नजाओस् होइन।
हजुर, टाढा नजाओस् जस्तो गरेर चाहिँ भएको होला,
र अहिले पनि त मायाले त अहिले दिदीबहिनी मान्ने दिदीबहिनी मानिरहेछ होइन।
मानिरहेको छ अहिले पनि।
अब अहिले बिहे गर्छु भन्छ त मेरो छोराले मेरो दिदीको छोरी बिहे गर्छु भन्छ त भन्दैन होइन, त्यो
दिदीबहिनी भन्छ अहिले पनि।
अहिले चाहिँ नि यो कुरोहरू चाहिँ नि अलि हट्दै हट्दै गएको जस्तो
दिदीबहिनी भन्छ, माया हो।
अब हटाउनु पर्छ हामीले।
हट्यो, बुझ्यो,
देखिरहेछ।
ओके,
मेरो पनि विचारमा चाहिँ नि हटाउनु पर्छ भन्ने मनमै लाग्छ मलाई।
बुझिसक्यो, अहिले हटाउनै पर्दैन, हटि नै सक्यो तपाईँको,
हटिसक्यो।
दाजु बहिनी सम्झिने भने जस्तो भयो,
धेरै हटिसक्यो
अँ
बहिनी पनि भन्ने फेरि सम्धिनी पनि कसरी हुन्छ?
दिदी भाइ सम्झिने
अनि दिदी र त्यो दिदी र भाइको रगत त एउटै हुँदैन त।
अनि
एउटै चाहिँ हुनु हुँदैन भन्न खोज्नुभयो होइन त तपाईँहरू
हो
होइन, अहिले छैन त्यस्तो।
सबैजनाले?
हाम्रो तामाङ
त्यही त, एउटै चाहिँ
त्यो कुरामा चाहिँ
अनि दिदीको बच्चा अनि भाइको छोरालाई दिँदा हुन्छ त?
एउटै उसमा चाहिँ एउटै रगतकोमा चाहिँ हुनु हुँदैन भन्न खोज्नुभयो
त्यो त हुँदैन।
अब मेरो पनि
तपाईँहरू सबैजनाले।
त्यो प्रवृत्तिलाई चाहिँ हामीले अलिकति हटाउनुपर्छ। हामीले यहाँ बोसनमा हाम्रो छिमेकी दाजुभाइले पनि
हटाउनु पर्यो।
छैन अहिले
अब अहिले त्यो धेरै
त्यस्तो
फुपू चेला मामा
कम
कतै छ भने चाहिँ हजुर।
चेला चाहिँ अब अलिकति यसलाई चाहिँ बन्द गर्नुपर्छ हामीले।
र
एकदम त्यो उयो नै हुनु पर्दैन, त्यो एकदम छ नै।
हो है।
अब त्यो भनौँ न, अब मेरै दिदीहरूले
झ्यार्ती ब्राह्मणको चाहिँ टिका लाउँछ।
टिका लाउँछ,
मेरो टिका लगाइदिनु हुन्छ
अब हाम्रो चाहिँ नि
ठिक छ,
होइन, मेरो
बिहे गरिदिन्छ।
तर त्यो हाम्रो बाउबाजेहरूले आफ्नो मान्छे अन्त नपुगोस् दुःख पाउला भनेर चाहिँ नि आफ्नोमा
ल
पहिला त्यो हो क्या।
आफ्नै पारो भन्ने गऱ्यो। तर त्यो बेला कुरो राम्रै हो।
हो त्यही हो।
जस्तो हामीलाई चाहिँ के झाडा पखाला लाग्दाखेरि पानी खान दिँदैन थियो, बढी झाडा लाग्छ भनेर त्यस्तै कुरो नबुझेर उहाँहरूले त्यो गर्नुभयो।
हजुर,
अब त्यसलाई चाहिँ हामीले चाहिँ अलिक टाढा टाढा पार्दै ल्याउनु पऱ्यो भन्ने।
ल ल ओके। मजाले गफ गऱ्यो।
भान्जा आउनु भएन।
हाम्रो अध्यक्षजी हुनुहुन्छ यताको, हाम्रो ताम्बा गान्बा नै हुनुहुन्छ हाम्रो बाजे।
हजुर हजुर,
यति भन्दै हामी पनि छुट्छौँ अहिलेलाई है त।
हस् हस् त, नमस्ते।
ल सुन्नुहोस्।
हस् हस्, नानु।